हाम्रो जुन पर्वतीय प्रणाली छ नि, त्यसको चाहिँ सबैभन्दा कमजोर चाहिँ पहाडी श्रृङ्खला हो चुरे। अब यो चुरे चाहिँ यसै पनि प्राकृतिक रूपले नै चाहिँ भत्किने प्रोसेसमा चाहिँ छ। हामी चाहिँ अर्थक्वेक चाहिँ को चाहिँ जोखिम भएको देश पनि चाहिँ हो, होइन। इन्सेसेन्ट चाहिँ रेनले गर्दाखेरि पनि चाहिँ धेरै पानी पर्दा पनि चाहिँ यो चाहिँ भत्कन्छ। यो चाहिँ यथार्थ हो। हाम्रो चाहिँ सबैभन्दा कमजोर चाहिँ हाम्रो पर्वतीय संरचना चाहिँ हो। तर चुरे र चुरेको चाहिँ वरिपरि चुरे चाहिँमा आश्रित भएको चाहिँ भावरको क्षेत्र अथवा चाहिँ मधेसको चाहिँ क्षेत्रमा चाहिँ अहिले हाम्रो देशको चाहिँ जनसङ्ख्याको झन्डै आधाभन्दा धेरै जनसङ्ख्या चाहिँ हामी चाहिँ त्यहीँ बस्छौँ। हाम्रो चाहिँ अन्नको चाहिँ भण्डार हुने हाम्रो खेती प्रणाली पनि चाहिँ त्यही मधेसमा चाहिँ छ। हाम्रो चाहिँ प्राइम फरेस्ट जसलाई भन्छ नि, मुख्य हाम्रो चाहिँ जङ्गल वनको चाहिँ सम्पदा वन्यजन्तुहरू पनि भएको ठाउँ त्यही हो। हाम्रो पशुधन पनि आश्रित हुने ठाउँ चाहिँ त्यही हो। अनि हाम्रा सबै विकासका गतिविधिहरू पनि अहिले चाहिँ त्यहीँ केन्द्रित हुँदै गइराखेको चाहिँ छ। र जति धेरै विकासको गतिविधिहरू हुन्छ, जनसङ्ख्याको चाहिँ चाप, त्यसको दबाब र प्राकृतिक स्रोतको दोहन पनि त्यति चाहिँ सघन हुँदै जाने खतरा चाहिँ हुन्छ। हाम्रो चाहिँ नदी प्रणालीहरू चाहिँ चुरे भएर चाहिँ जान्छन्। र अहिले हामीहरूले एउटा समस्या देशव्यापी रूपमा चाहिँ मधेसमा चाहिँ के बेहोरेको छौँ भनेदेखि भारतपट्टि चाहिँ अलगा अलगा चाहिँ तपाईँलाई संरचनाहरू बने, सडकको चाहिँ नाममा, बाँधलाई नियन्त्रण गर्ने नाममा बनेका चाहिँ संरचनाहरूले हाम्रो क्षेत्र चाहिँ नेपालभित्रको चाहिँ प्राकृतिक बहाव नदी नालाको पानीको चाहिँ त्यो चाहिँ रोकियो, होइन। त्यसमा अवरोध सिर्जना भएर डुबानको समस्या हामीहरूले चाहिँ बिहोर्दै चाहिँ छौँ। अब यतिखेर हामी के गर्दैछौँ भने एकातिर भारतले सीमा पारी निर्माण गरेको संरचनाले हामीलाई समस्या ल्यायो भनेर भन्दै चाहिँ छौँ, तर हामी देशभित्रै विकासको चाहिँ नयाँ नयाँ संरचनाहरू आफूले पनि बनाउँदैछौँ। जस्तो तपाईँलाई हुलाकी चाहिँ बाटो बनिसके पछाडि एक किसिमको ड्याम जस्तो बाटो चाहिँ फेरि पूर्व पश्चिम भएर चाहिँ बन्छ नि त। पूर्व पश्चिम राजमार्ग पनि हाम्रो चाहिँ सँगै चाहिँ छ। हामी त्यही बिचमा रेलवेको चाहिँ निर्माण पनि गर्ने चाहिँ कुरा गर्छौँ। फेरि रेलवे बनाउनका निम्ति चाहिँ उच्च बाँध जस्तै संरचनाहरूको निर्माण हामीले गर्नुपर्ने हुन्छ। त्यतिले नपुगेर चाहिँ यो वर्षको बजेटमा म सुन्दै चाहिँ छु, मदन भण्डारीजीको नाममा चाहिँ चुरे क्षेत्रबाट चाहिँ फेरि अर्को चाहिँ प्यारालल बाटोहरूको निर्माण गर्छौँ। अब हाम्रो तराईको क्षेत्र बोर्डरबाट 30-40 किलोमिटरको रेन्जमा छ, कहीँ धेरै होला कहीँ चाहिँ कम होला, तर यो 30-40 किलोमिटरको चाहिँ चौडाइमा चाहिँ पारिपट्टि भारतले पनि संरचना बनाउने र हामीले पनि 4वटा 5वटा संरचना चाहिँ बनाउने हो भनेदेखि यो चाहिँ पानीको प्राकृतिक बहाव र त्यसले सिर्जना गर्ने समस्या पनि हामीहरू यहीँ निर्माण गर्दैछौँ। त्यसैले चुरेको चाहिँ महत्त्व चाहिँ के हो भने यसलाई जुन प्राकृतिक गतिमा यो चाहिँ भत्कने नदी खोला नालाहरूमा चाहिँ ढुङ्गा गिटी चाहिँ को चाहिँ बहाव चाहिँ हुने जुन छ र त्यसलाई हामीहरूले प्राकृतिक रूपमा एनुअली जति चाहिँ आउँछ त्यसलाई प्रयोग गरेर हाम्रा चाहिँ निर्माणका आवश्यकताहरू पुरा गर्नुपर्ने चाहिँ ठाउँमा हामी अब सोझै चुरैमै चाहिँ आक्रमण गर्न डोजर लिएर चाहिँ भत्काउन पनि जान थाल्यौँ। मानव बस्तीहरू चाहिँ त्यहीँ विस्तारित गर्न चाहिँ थाल्यौँ। ठुला ठुला चाहिँ सडकका आयोजनाहरू पनि त्यहीँ बनाउन थाल्यौँ। अरू चाहिँ पूर्वाधारका संरचनाहरू पनि बनाउन थाल्यौँ र जनसङ्ख्याको ठुलो चाप त्यहीँ हुने, पशुधन चाहिँ त्यहीँ हुने, त्यसबाट चाहिँ हुने ग्रेजिङ, त्यसले चाहिँ दाउराका निम्ति चाहिँ स्याउलाका निम्ति पशु आहारका निम्ति पनि त्यहीँ आश्रित हुँदै जाँदा यसले चाहिँ हाम्रो चाहिँ प्राकृतिक सम्पदा चाहिँ तीव्र गतिमा, हाम्रो जैविक चाहिँ विविधता तीव्र गतिमा चाहिँ विनाश चाहिँ भइराखेको चाहिँ अवस्था चाहिँ छ। केही वर्ष अगाडिदेखि चुरेको संरक्षण गर्नुपर्छ भन्ने एउटा चाहिँ बहस, एउटा प्रयत्न राष्ट्रिय स्तरमा चाहिँ भइराखेको चाहिँ छ। तर त्यसलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ सरकारमा बसेको चाहिँ नेतृत्वले नलिएका चाहिँ कारणले त्यहाँ चाहिँ लगातार समस्याहरू चाहिँ आउँछ, आउनेवाला चाहिँ छ भनेर चाहिँ विज्ञहरू चाहिँ भनिराखेको चाहिँ छ। र चाहिँ समस्या आउने भनेको चाहिँ हाम्रो पानीको चाहिँ हाहाकार चाहिँ हुन्छ। चुरे भत्किनुको अर्थ चाहिँ भावर क्षेत्र जुन चाहिँ तपाईँलाई पानी रिचार्ज गर्नका निम्ति मधेसमा पानी बाह्रै महिना चाहिँ जानका निम्ति रिचार्ज हुने ठाउँ चाहिँ त्यो चाहिँ त्यो संरचना चाहिँ भत्किन्छ चाहिँ छ, रिटेन्सन चाहिँ हुँदैन, पानी चाहिँ तल चाहिँ डिपोजिट चाहिँ हुन छोड्यो भनेदेखि चाहिँ मधेसमा सिँचाइको चाहिँ का निम्ति पानी चाहिँ हुँदैन, खानेपानीको चाहिँ हाहाकार हुन्छ चाहिँ। अहिले चाहिँ कल अथवा चाहिँ इनारका चाहिँ पानीहरू चाहिँ भेट्टाउनका निम्ति चाहिँ राजमार्गभन्दा उत्तरका चाहिँ गाउँहरूमा चाहिँ मुस्किल हुन थालेको चाहिँ विज्ञहरू भन्छन्। अझ दक्षिणतर्फ पनि यो समस्या चाहिँ बढ्दै गइराखेको चाहिँ छ। त पानीको स्रोतहरू चाहिँ सुक्दै चाहिँ जाने, यसले चाहिँ तपाईँलाई के छ भन्दा एउटा ठुलो सङ्ख्यामा चाहिँ बसाइसराई चाहिँ गराउने, हाम्रो कृषि प्रणाली चाहिँ प्रभावित चाहिँ हुने, हाम्रो उत्पादकत्व चाहिँ घट्ने, खोला नालामा चाहिँ पानी वारेर चाहिँ भन्छ बाढी आउँछ, बाढीले चाहिँ तपाईँलाई चाहिँ हाम्रो फर्टाइल ल्यान्डहरू चाहिँ लाई चाहिँ बाढीले तोपिदिने चाहिँ त्यसलाई भरिदिने चाहिँ अवस्था चाहिँ आउँछ। नदीहरूले चाहिँ तीव्र मात्रामा चाहिँ कटान गर्दैछन्। अहिले चाहिँ तपाईँले राजमार्गमा यसै जाँदा हेर्नु भने आँखैले देख्न सक्नुहुन्छ, पहिला पहिला साना देखिएका चाहिँ नदीहरूले चाहिँ कटान गरेर चाहिँ त्यसको रिभरको चाहिँ चौडाइ झन्झन विस्तारित हुँदै चाहिँ गइराखेको चाहिँ छ। यसले चाहिँ एउटा दीर्घकालीन असर चाहिँ ल्याउँछ। अहिले चाहिँ सुदूरपश्चिमको चाहिँ राजधानी चाहिँ गोदावरीमा बनाउने, अब त्यो चाहिँ जैविक विविधताको चाहिँ क्षेत्र हो, चाहिँ वन्यजन्तुहरू चाहिँ आवत जावत गर्ने चाहिँ क्षेत्र हो, प्राइम एउटा चाहिँ फरेस्ट ल्यान्ड चाहिँ त्यसलाई समाप्त गरेर चाहिँ अब राजधानी बनाउने चाहिँ कुरा हुन थाल्यो। अब त्यहाँका चाहिँ प्राध्यापकहरूको चाहिँ टिप्पणी आज म चाहिँ पढिराखेको चाहिँ विश्वविद्यालयमा पढाउने चाहिँ प्राध्यापकहरू चाहिँ गम्भीर चिन्ता प्रकट गरिराख्नु भएको चाहिँ छ, वातावरणविदहरू चाहिँ चिन्ता प्रकट गरिराखेको चाहिँ छ। र यो बेलामा चाहिँ प्रधानमन्त्रीजी कोष्टारिका चाहिँ पुग्नुभयो। अब कोष्टारिका भन्ने बित्तिकै हाम्रो दृष्टिमा चाहिँ एउटा सानो चाहिँ लोकतान्त्रिक देश, 50 लाखको हाराहारीको चाहिँ जनसङ्ख्या भएको चाहिँ सानो देश चाहिँ छ। बितेको चाहिँ 15-20 वर्षमा चाहिँ हाम्रो चाहिँ वातावरणको चाहिँ ओजोन लेयर चाहिँ डिप्लिट चाहिँ हुनु हुँदैन, त्यो चाहिँ नासिनु हुँदैन भन्ने चाहिँ ग्लोबल एउटा डिबेट भयो चाहिँ। क्योटो प्रोटोकल साइन भइसके पछाडि चाहिँ त्यसमा बहस चाहिँ अगाडि चाहिँ बढ्यो। मिलेनियम डेभलपमेन्ट गोलमा चाहिँ केही लक्ष्यहरू चाहिँ निर्धारण गरियो। अहिले हेर्नुभयो भनेदेखि चाहिँ त्यो लक्ष्यलाई अरू विकसित मुलुकहरूले चाहिँ पुरा गर्न नसकेका चाहिँ लक्ष्य चाहिँ कोस्टारिकाले चाहिँ पुरा गरिराखेको चाहिँ छ। वनको चाहिँ संरक्षित क्षेत्र, म्यारिन चाहिँ प्रोटेक्टेड चाहिँ एरिया चाहिँ समुद्री चाहिँ तपाईँलाई चाहिँ संरक्षण क्षेत्रहरूमा चाहिँ ग्लोबल एउटा प्रतिबद्धता चाहिँ खोजिएको चाहिँ थियो। त्यसमा चाहिँ कोस्टारिकाको चाहिँ भूमिका चाहिँ राम्रो चाहिँ छ। पिउने पानी चाहिँ सस्टेनेबल ढङ्गले चाहिँ जनतालाई उपलब्ध होस्, सेनिटेसनको चाहिँ इस्युलाई चाहिँ डेभलपमेन्टको एउटा यस्तो मोडल जसले चाहिँ सहरी क्षेत्रमा चाहिँ स्लमको निर्माणलाई चाहिँ रोकोस्, होइन, त्यो ढङ्गको चाहिँ क्राइटेरियाहरू फुलफिल गरेर चाहिँ वातावरण मैत्री विकास गर्ने एउटा नमुनाको रूपमा आफ्नो वन सम्पदाको चाहिँ संरक्षण गर्ने, जैविक विविधताको चाहिँ संरक्षण गर्ने देशमा चाहिँ प्रधानमन्त्री पुग्नुभयो। यही सिक्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ चाहिँ हो। कसरी आफ्नो जैविक विविधता र प्राकृतिक सम्पदाको संरक्षण गर्दै विकास गर्न सकिन्छ, होइन? प्राकृतिक सम्पदाको चाहिँ विनाश गरेर चाहिँ तपाईँलाई विकास गर्दाको मूल्य चाहिँ आज सारा संसारले चाहिँ चुकाइराखेको चाहिँ छ। क्लाइमेट चेन्जको चाहिँ असर यद्यपि नेपालका आफ्ना कारणले चाहिँ भएको चाहिँ, तर विकसित मुलुकहरूले चाहिँ अस्वाभाविक तवरले चाहिँ प्राकृतिक स्रोतको चाहिँ दोहन चाहिँ गर्दा हाम्रो चाहिँ वातावरणमा चाहिँ कार्बन डाइअक्साइडको, सल्फरको चाहिँ इमिसन चाहिँ तपाईँलाई चाहिँ ओजोन लेयर डिप्लिट गर्ने सब्सटेन्सहरू चाहिँ अब फ्रिजमा प्रयोग गर्ने, ठुला ठुला कोल्ड स्टोरेजमा चाहिँ प्रयोग गर्ने चाहिँ क्लोरोफ्लोरोकार्बन भन्ने चाहिँ ग्यासको चाहिँ म्यासिभ इमिसनका कारणले चाहिँ वातावरण चाहिँ आज क्लाइमेट चेन्जको चाहिँ हामी पीडा भोगिराखेको चाहिँ छौँ। यसले गर्दा चाहिँ तपाईँलाई चाहिँ हाम्रो वर्षाको प्रणाली, कृषि चाहिँ उपजको चाहिँ प्रणाली, अब हिम श्रृङ्खलाहरूमा चाहिँ हिउँ पग्लिने चाहिँ समस्या र त्यसबाट आउने तपाईँलाई जलवायुको चाहिँ परिवर्तन र चाहिँ अन्नबालीको र वनस्पतिहरूको चाहिँ तपाईँलाई चाहिँ यसको चाहिँ संरक्षणमा यत्रो ठुलो चुनौती आइराखेको चाहिँ छ। मानव स्वास्थ्यमा चाहिँ यत्रो ठुलो समस्याहरू आइराखेको छ। त्यसैले विकास चाहिँ वातावरण मैत्री हुनुपर्दछ भन्ने ग्लोबल एउटा बहस सारा संसारले यो अनुभवबाट आज सिकिराखेको बेलामा प्राकृतिक स्रोत र सम्पदाको सबैभन्दा धनी देश र यहाँ प्राकृतिक चाहिँ सम्पदा वातावरणमा अलिकति पनि तपाईँलाई तलमाथि हुँदा सबैभन्दा जोखिममा भएको देश पनि हामी चाहिँ हौँ। किनभनेदेखि हिमालयका चाहिँ हिम श्रृङ्खलाहरू चाहिँ अस्वाभाविक तवरले चाहिँ पग्लिन थाल्यो भनेदेखि त्यसको सबैभन्दा ठुलो असर चाहिँ हामीले पहिलो असर त हामीले चाहिँ बेहोर्नु पर्ने चाहिँ हुन्छ। भूकम्पको चाहिँ जोखिम क्षेत्रमा हामी चाहिँ छौँ। हाम्रो फ्रेजाइल माउन्टेन इकोनोमी चाहिँ छ, पर्वतीय प्रणालीमा आधारित भएर बसेको जनसङ्ख्याको हिस्सा चाहिँ ठुलो चाहिँ छ। पानीका चाहिँ मुहानहरू चाहिँ सुक्न थाल्यो भनेदेखि हाम्रो खेती प्रणाली चाहिँ यसै पनि खेतीयोग्य जमिन चाहिँ कम भएको चाहिँ देश हो। त्यसैले हामीले चाहिँ बडो विचार गरेर वातावरण मैत्री विकासतर्फ चाहिँ ध्यान दिनुपर्दछ भन्ने कुरालाई चाहिँ कोष्टारिकाको भ्रमणमा जाँदा प्रधानमन्त्रीले पक्कै पनि यो पटक पटक सुन्नुभयो होला। त्यहाँ जाँदा मानिसहरूले भने होला, विज्ञहरूले परामर्श दिए होला, त्यहाँका मानिसहरूले आफ्नो देशको बारेमा भने होला। युएन सिस्टमको डकुमेन्टहरू अहिले हेर्नुभयो भनेदेखि कोस्टारिकालाई चाहिँ युएनका चाहिँ सबै वातावरणसँग सम्बन्धित क्राइटेरियाहरूलाई चाहिँ फुलफिल गर्ने मुलुक भनेर चाहिँ चिनिन्छ, उसका डकुमेन्टहरूमा लेखिएको छ। त्यस्तो देशमा पुगेको चाहिँ प्रधानमन्त्रीले जुन बेला प्रधानमन्त्री अचम्भित भइराख्नु भएको थियो होला कोस्टारिकाको चाहिँ शिक्षित जनशक्ति, त्यहाँको चाहिँ शिक्षामा जुन ढङ्गले लगानी गरेको चाहिँ छ कोस्टारिकाले र चाहिँ एउटा पढे लेखेको चाहिँ मानिसहरूको जुन सङ्ख्या चाहिँ ठुलो जनसङ्ख्या छ, त्यसले अन्तर्राष्ट्रिय लगानी चाहिँ आकर्षण गरिराखेको चाहिँ छ, किनभने शिक्षित जनशक्ति चाहिँ त्यहाँ उपलब्ध छ। त्यसैले एउटा कृषि अर्थतन्त्र भएको देश बितेका केही वर्षहरूमा चाहिँ एउटा आधुनिक चाहिँ वित्तीय क्षेत्र, विदेशी लगानी चाहिँ तपाईँलाई चाहिँ औद्योगिक क्षेत्रमा, सेवाको चाहिँ क्षेत्रमा चाहिँ आएर चाहिँ एउटा आधुनिक चाहिँ अर्थव्यवस्थातर्फ जाने र सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो प्राकृतिक सम्पदाको संरक्षण गरेर विकास गरिराखेको देशमा चाहिँ प्रधानमन्त्री पुगेको बेलामा हाम्रो देशमा भने फेरि चुरे पनि अझै भत्काउने, अझ यसमा चाहिँ विनाशको चाहिँ बाटोतर्फ चाहिँ जाने, कहीँ राजधानी चाहिँ बनाउने, कहीँ चाहिँ तपाईँलाई चाहिँ आवश्यकताभन्दा बढी रुखहरू चाहिँ काटेर तपाईँलाई उचित अध्ययन पनि नभइकन चाहिँ अध्ययन पूर्ण नभएको चाहिँ रिपोर्टमा आधारित भएर चाहिँ वन जङ्गल मास्न थाल्दैछौँ भन्ने चिन्ता र बहस यहाँ चाहिँ छ। त्यसैले मैले कुनै पूर्वाग्रह नराखिकन म प्रधानमन्त्रीको केवल ध्यानमा आकर्षण गराउँदैछु। प्रधानमन्त्री, तपाईँ एउटा यस्तो देश पुगेर चाहिँ फर्कदै चाहिँ हुनुहुन्छ जसले चाहिँ वातावरणको संरक्षण सहित विकासको चाहिँ बाटोतर्फ देशलाई अघि बढाएको चाहिँ छ। यहाँ आएर चाहिँ यी मुद्दामा हस्तक्षेप गर्नुहोस्, विज्ञहरूसँग परामर्श गर्नुहोस्, उनका कुरा सुन्नुहोस्, विकल्प सहित चाहिँ तपाईँलाई विकास रोक्ने भन्ने चाहिँ हामी कसैको पनि चाहना चाहिँ छैन होला, तर वातावरण मैत्री विकासको सम्भावना के छ त्यसलाई चाहिँ हेर्नु पर्दछ भन्ने कुरामा विज्ञहरूसँग डिबेटमा चाहिँ जानुहोस्, सम्बन्धित क्षेत्रका मानिसहरूसँग चाहिँ परामर्शमा चाहिँ जानुहोस्। अघि मैले भने हाम्रा आफ्ना अनुभवले प्रधानमन्त्रीजी जुन ठाउँबाट चाहिँ आउनुहुन्छ उहाँ आफैले पनि देख्नुभएको चाहिँ होला, उहाँको चाहिँ जिल्लामा चाहिँ 8वटा 9वटा चाहिँ नदी प्रणालीले चाहिँ वर्षेनी चाहिँ विध्वंस ल्याउँछन्, चाहे त्यो चाहिँ बेरिङले चाहिँ ल्याएको चाहिँ विध्वंस होस्, रतुवामा चाहिँ आएको चाहिँ विध्वंस, निन्दामा चाहिँ आएको चाहिँ तपाईँलाई चाहिँ बाढीको चाहिँ चाप होस्, माइखोलाले चाहिँ गरेको चाहिँ बाढीको चाहिँ र कटानको चाहिँ समस्या होस्, र यी सबै नदी प्रणालीहरू कसरी चाहिँ झन्झन जटिल बन्दै गएको चाहिँ छन्, जङ्गलको कसरी चाहिँ विनाश भएको चाहिँ छ ती क्षेत्रहरूमा, पानीका स्रोतहरू चाहिँ कसरी सुक्दै चाहिँ छन्, कसरी चाहिँ मानव बस्ती चाहिँ झन्झन सघन बन्दै चाहिँ छ र त्यो मानव बस्तीका निम्ति चाहिने पूर्वाधार निर्माण गर्नका निम्ति अस्वाभाविक ढङ्गको चाहिँ प्राकृतिक दोहन हुँदैछ। खोलाबाट तपाईँलाई चाहिँ ढुङ्गा गिट्टी बालुवाको चाहिँ अवैध तपाईँलाई चाहिँ कारोबार कसरी हुँदैछ छ। 3 वर्ष 2 वर्ष अगाडि म चाहिँ सरकारमा चाहिँ छँदा हिन्दुस्तानतर्फ चाहिँ अस्वाभाविक ढङ्गले चाहिँ तपाईँलाई चाहिँ जाने गर्दथ्यो। नेपालका चाहिँ ढुङ्गा गिट्टी बालुवाहरू चाहिँ पारिपट्टिका चाहिँ सडकहरू बनाउनका निम्ति थुपारिएका चाहिँ साना साना पहाडहरू चाहिँ तपाईँले चाहिँ पारिपट्टि चाहिँ देख्नुहुन्थ्यो। त्यसो गर्नु हुँदैन चाहिँ भनेर चाहिँ हामीले त्यसलाई चाहिँ निकासीलाई रोक्ने निर्णय पनि गऱ्यौँ। धेरै आलोचना पनि भयो सरकारको। मैले धेरै ठाउँमा गएर मानिसहरूको चित्त बुझाउने यत्न गरेँ। मधेसका मानिसहरूलाई चाहिँ मैले चाहिँ भने कि मधेसको जीवन चाहिँ चुरेमा चाहिँ आश्रित चाहिँ छ। चुरे चाहिँ भत्कियो, चुरेको चाहिँ वन सम्पदा नासियो भनेदेखि चुरेबाट बगेर आउने चाहिँ नदी प्रणालीमा चाहिँ समस्या चाहिँ सिर्जना भयो भनेदेखि सिँचाइका सुविधाहरू चाहिँ मासिन्छन्, खानेपानीको चाहिँ हाहाकार हुन्छ, कृषि उत्पादन त्यसको उत्पादकत्व, जमिनको उत्पादकत्व चाहिँ घट्छ, वन्यजन्तुहरूको चाहिँ नाश हुन्छ, वनस्पतिहरूको चाहिँ नाश हुन्छ र प्रकृतिको चाहिँ धेरै ठुलो विपत्ति र विग्रह चाहिँ हामीहरूले वर्षेनी बिहोर्नु पर्ने हुन्छ। र यो समस्या मधेसका जनताले मात्र होइन, पारिपट्टि चाहिँ बिहारसम्म हिन्दुस्तानको चाहिँ जनताले पनि बिहोर्नु पर्ने हुन्छ। किनभनेदेखि यो ट्रान्सनेसनल चाहिँ एउटा देशको सीमामा मात्रै यो आश्रित हुँदैन, यो ट्रान्सनेसनल इम्प्लिकेसन हुन्छ भनेर चाहिँ बुझाउने चाहिँ मैले चेष्टा गरेँ। अलिअलि मधेसमा यो चेतना आएको छ, राजनीतिक पार्टीका नेताहरूले पनि चुरेको संरक्षणको मुद्दालाई अगाडि बढाउँदै हुनुहुन्छ। तर अब यो ढुङ्गा गिटीको चाहिँ व्यापार व्यवसायमा लागेका मानिसहरूसँग चाहिँ भएको चाहिँ म्यासिभ रिसोर्सले यसको तस्करीमा संलग्न चाहिँ मानिसहरूको चाहिँ बलले चाहिँ निर्णयहरूलाई चाहिँ निष्प्रभावी चाहिँ बनाउने प्रक्रिया पनि सँगसँगै चलिराखेको चाहिँ छ। र यो अहिले चाहिँ उपयुक्त बेला हो जब तल स्थानीय सरकारहरू चाहिँ छन् उनीहरूलाई चाहिँ बुझाउनु पर्यो। प्रदेशमा चाहिँ सरकार चाहिँ छ जो चाहिँ सबैभन्दा पहिला चाहिँ यो पीडालाई चाहिँ देखेर साक्षी जसले चाहिँ बन्नुपर्ने हुन्छ र जसका निम्ति काम गर्नुपर्ने हुन्छ, उनीहरूसँग मिलेर चाहिँ केन्द्रको चाहिँ सरकारले विज्ञहरूको परामर्शमा हाम्रो प्राकृतिक सम्पदा नष्ट नहुने गरी वातावरण मैत्री विकासको चाहिँ प्रक्रियामा जानुपर्दछ भन्ने चाहिँ मेरो चाहिँ आग्रह चाहिँ मैले प्रधानमन्त्रीलाई देशले सुन्ने गरी र यो बहसमा चाहिँ देशका चाहिँ अरू विज्ञहरू पनि सामेल हुन्, अरू राजनीतिक पार्टीका निम्ति पनि एउटा बहसको चाहिँ विषय बनोस्। तपाईँहरू जस्तो चाहिँ प्रबुद्ध चाहिँ मिडियामा काम गर्ने चाहिँ साथीहरूले पनि यो विषयको चाहिँ गम्भीरतालाई चाहिँ उठाउनुहोस् र चाहिँ ठाउँ ठाउँमा चाहिँ टुक्रा टुक्रामा चाहिँ बडो वेदनापूर्ण चाहिँ प्रतिक्रिया र जीवन छ। तपाईँले अहिले पनि चुरेको आसपासका चाहिँ ग्रामीण बस्तीहरूको चाहिँ के भयो त बितेका चाहिँ 20-25 वर्षमा 30 वर्ष भन्नु भने कतिपय चाहिँ गाउँहरू चाहिँ गाउँ छोडेर मान्छेहरू चाहिँ आएका चाहिँ छन्, गाउँहरू भत्किएको चाहिँ छ। जहाँ चाहिँ खानेपानीका संरचना अगाडि गाउँका निम्ति चाहिँ थिए ती संरचनाहरू आज चाहिँ सुक्खा चाहिँ भएका चाहिँ छन्। त्यस्तो परिस्थिति चाहिँ बनेको चाहिँ छ। यसलाई दृष्टिगत गरेर चाहिँ वातावरण मैत्री विकासको चाहिँ बहस अगाडि बढोस् भन्ने चाहना।